स्वागत छ गिटार लेसनमा है। लास्ट टाइम हामीले स्ट्रमिङ प्याटर्नहरू र सातवटा मेजर अनि माइनर कर्डहरू पनि सिक्यौँ हैन। आज चाहिँ अब तपाईहरुलाई म स्ट्रिङ नेम्सहरू, यो छवटा स्ट्रिङको नामहरू अब कतिजनालाई त थाहा छ पनि होला, तर थाहा छैन भने पनि आज चाहिँ स्ट्रिङ नेमहरू के के हो, फ्रेटबोर्ड नम्बरहरूमा ध्यान दिन्छौँ। र अस्ति मैले तपाईहरुलाई जुन स्ट्रमिङ प्याटर्न सिकाएको थिएँ नि डाउन स्ट्रोक, त्यसमा अहिले बिगिनिङ फेजमा चाहिँ गीतहरू, एक दुईवटा गीतहरू बजाउनलाई पनि आजको लेसनमा हामी त्यसमा फोकस गर्छौँ। र म तपाईहरुलाई एउटा फिङ्गर एक्सर्साइज पनि दिन्छु सजिलै, त्यसले चाहिँ हाम्रो फिङ्गरको स्ट्रेन्थहरू बिल्ड गर्ने काम गर्छ। सो फर्स्टमा स्ट्रिङ नेम्सहरूमा जाऊँ है। हामी गिटार त बजाउँछौँ तर कुन स्ट्रिङको नोट्स अथवा कुन स्ट्रिङमा के बज्छ भन्ने हामीलाई थाहा हुँदैन हैन। अब गिटारको सिक्सवटा स्ट्रिङ्सलाई चाहिँ यसरी नेम गरिएको हुन्छ। माथिको टपको स्ट्रिङलाई हामी सिक्स स्ट्रिङ भन्छौँ, त्यसपछिको स्ट्रिङलाई हामी फिफ्थ स्ट्रिङ भन्छौँ, त्योभन्दा मुनिकोलाई हामी फोर्थ, त्यसरी नै थर्ड, सेकेन्ड, फर्स्ट है। अब तल फर्स्ट स्ट्रिङ, लोएस्ट स्ट्रिङ, यो सबसे पातलो फर्स्ट स्ट्रिङमा चाहिँ ई साउन्ड बज्छ है। यो स्ट्रिङको नेम नै ई हो, यो फर्स्ट स्ट्रिङ अथवा ई स्ट्रिङ है। त्यसपछि सेकेन्ड स्ट्रिङलाई हामी बी स्ट्रिङ भन्छौँ, यसमा बी साउन्ड हुन्छ है। त्यस्तै थर्ड स्ट्रिङलाई हामी जी स्ट्रिङ भन्छौँ, फोर्थ स्ट्रिङलाई हामी डी स्ट्रिङ भन्छौँ, फिफ्थ स्ट्रिङलाई हामी ए स्ट्रिङ भन्छौँ, त्यस्तै सिक्स स्ट्रिङलाई फेरि हामी ई स्ट्रिङ नै भन्छौँ है। यो सिक्स स्ट्रिङ्समा चाहिँ सिक्स स्ट्रिङ र फर्स्ट स्ट्रिङ दुइटैलाई हामी ई स्ट्रिङ नै भन्छौँ है। तर यो चाहिँ सिक्स्थ ई भयो, तलको चाहिँ फर्स्ट ई भयो है। अब फ्रेटबोर्डहरू हेरौँ हामीले हैन। यो हाम्रो फर्स्ट फ्रेट भयो, यो सेकेन्ड फ्रेट, यो थर्ड, यो फोर्थ, यो फिफ्थ, यो सिक्स्थ, यो सेभेन्थ, यो एट्थ, नाइन्थ, 10, 11, 12, यसरी नै जान्छ है। कतिपय अब नेटमा भनौँ न, अब हामीले ट्याबहरू हेर्दा नम्बरहरू दिइरहेको हुन्छ नि स्ट्रिङमा, फ्रेटबोर्ड याद भयो भने चाहिँ त्यो बजाउन सजिलो हुन्छ है। जस्तै कुनै भनौँ न गीतको तपाईँहरूले हेर्नुभयो, तपाईँको सेकेन्ड स्ट्रिङमा चाहिँ 3 र 5 देखायो भने त्यो भनेको सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट र फिफ्थ फ्रेटमा बजाउने भनेको है। त्यही हो, ट्याब हेर्ने सिम्पल कन्सेप्ट चाहिँ त्यही नै भयो। त्यसपछि फ्रेटबोर्ड पनि भयो, स्ट्रिङ नेम्सहरू पनि भयो। माथिदेखि तल जाँदा E A D G B E, तलबाट माथि आउँदा E B G D A E, यो स्ट्रिङ नेमहरू भयो, फ्रेटबोर्डको कुराहरू भयो। अब हामी फिङ्गर एक्सर्साइजमा जाऊँ है। फिङ्गर एक्सर्साइज चाहिँ एकदम सिम्पल। अब यो नोट्सहरू नै हेर्ने हो भने चाहिँ यो C D E F G A B C हो हैन। अब अहिलेलाई अब सारेगम पदनिसा त सबैलाई थाहा छ, त्यही भएर सारेगम पदनिसा नै भन्दा हुन्छ यसलाई, सारे पदनिसा हैन, सारेगम पदनिसा। अब यसमै प्र्याक्टिस गरौँ। यसमा तपाईँको यो चारटै फिङ्गर पनि युज भएको छ हैन। अहिले बिगिनिङमा यही नै प्र्याक्टिस गरौँ फिङ्गर एक्सर्साइजलाई, पछि म अरू एक्सर्साइजहरू पनि दिन्छु। जस्तै थर्ड स्ट्रिङको फिफ्थ फ्रेटमा फर्स्ट फिङ्गर, थर्ड स्ट्रिङकै सेभेन्थ फ्रेटमा थर्ड फिङ्गर, त्यसपछि सेकेन्ड स्ट्रिङको फिफ्थ फ्रेटमा फर्स्ट फिङ्गर, सेकेन्ड स्ट्रिङकै सिक्स्थ फ्रेटमा मिडल फिङ्गर अथवा सेकेन्ड फिङ्गर, सेकेन्ड स्ट्रिङको एट फ्रेटमा फोर्थ फिङ्गर, त्यसपछि फर्स्ट स्ट्रिङको फिफ्थ फ्रेटमा फर्स्ट फिङ्गर, फर्स्ट स्ट्रिङको सेभेन्थ फ्रेटमा थर्ड फिङ्गर र फर्स्ट स्ट्रिङको एट फ्रेटमा फोर्थ फिङ्गर है। अब यो यस्तो साउन्ड गर्छ, एकदम स्लो प्र्याक्टिस गर्नु होला यसलाई। अब यता राइट ह्यान्डमा चाहिँ अब स्ट्रम कसरी गर्ने, पिकिङ कसरी गर्ने भन्नु चाहिँ अब पिक भयो भने सजिलो है। अब मैले चाहिँ 2 एमएमको पिक चलाइरहेको छु। सिम्पल एउटा अहिले सिक्नलाई जस्तो भए पनि एउटा पिक किन्दा हुन्छ। अब एलाइस कि एलिस के भन्छ, अब म चाहिँ एलाइस भन्छु होइन। एलाइसको पिकहरू किन्दा हुन्छ, 25-30 रुपियाँ, 50 रुपियाँ त्यस्तै पर्छ है। एउटा पिक लिनुहोस्। त्यसपछि अब पिकिङको अब धेरै टेक्निकहरू हुन्छ होइन। अब डाउन स्ट्रोक मात्रै गरिरहँदा पनि हुन्छ, डाउन अप डाउन अप गर्नुहुन्छ, यसलाई अल्टरनेट पिकिङ भन्छ होइन। अब यो फिङ्गर एक्सर्साइज गर्दा चाहिँ अल्टरनेट पिकिङ ट्राई गर्नु होला। Down up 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 down up, यसलाई चाहिँ अल्टरनेट पिकिङ भन्छ। अब थर्ड स्ट्रिङको फिफ्थ फ्रेटमा डाउन स्ट्रोक युज गर्नुहोस्।
थर्ड स्ट्रिङको सेभेन्थ फ्रेटमा अप स्ट्रोक युज गर्नुहोस्, डाउन अप अल्टरनेट भयो। त्यसपछि सेकेन्ड स्ट्रिङको फिफ्थ फ्रेटमा फेरि डाउन स्ट्रोक, सेकेन्ड स्ट्रिङकै सिक्स फ्रेटमा अप स्ट्रोक, फेरि सेकेन्ड स्ट्रिङकै एट फ्रेटमा डाउन स्ट्रोक, त्यसपछि फर्स्ट स्ट्रिङको फिफ्थ फ्रेटमा अप स्ट्रोक, फर्स्ट स्ट्रिङको सेभेन्थ फ्रेटमा डाउन स्ट्रोक, फर्स्ट स्ट्रिङको एट फ्रेटमा अप स्ट्रोक है, अल्टरनेट। यो एक्सर्साइज एकदम हेल्पफुल छ तपाईँको फिङ्गरहरूमा स्ट्रेन्थ बिल्ड गर्नलाई हैन। यो प्र्याक्टिस गर्नुभयो हुन्छ, दिनको 20 मिनट, दिनको 15 मिनट जति दिन सक्नुहुन्छ टाइम प्र्याक्टिस गर्नुहोस् है। फिङ्गरहरू तपाईँको एकदम भनौँ न अलिकति स्प्रेड पनि हुन्छ अहिले सुरुमा, अलिकति स्ट्रेन्थ पनि राम्रो क्याच गर्छ है। तर फिङ्गर प्र्याक्टिस गर्दा चाहिँ सक्दो स्लो बजाउनुहोस्, क्लिन बजाउन ट्राई गर्नुहोस्। अब अहिले सुरुमा यस्तो यस्तो हुन्छ हैन, सबैको हुन्छ, सबैको नै हुने नर्मल चिज नै हो। अब क्लिन बजेन भनेर फ्रस्ट्रेट नहुनुहोस् हैन। अब ट्राई गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, क्लिन बजाउनु ठ्याक्क फ्रेटको सेन्ट्रल, अब कहाँनिर बजाउँदा राम्रो साउन्ड आउँछ ट्याक्क लिनुहोस् हैन, स्लो गर्नुहोस्। यो फिङ्गर एक्सर्साइज प्र्याक्टिस गर्नुहोस् है। फिफ्थ फ्रेटबाट गर्नुहोस्, त्यसपछि यसैलाई सेभेन्थ फ्रेटमा लगेर गर्नुहोस्, यसैलाई फेरि नाइन्थ फ्रेटमा लगेर गर्नु, यसैलाई थर्ड फ्रेटमा पनि गर्नुहोस्, फिफ्थ फ्रेटमा गर्नुहोस्, सेभेन्थ फ्रेटबाट गर्नुहोस्, नाइन्थ फ्रेटबाट गर्नुहोस्, थर्ड फ्रेटबाट गर्नुहोस् है। यो आजको लागि फिङ्गर एक्सर्साइजको लागि यो गर्नुहोस्। आजको अब लेसन हेल्पफुल भयो होला भन्ने आशा गर्छु है। आजलाई यति नै गरौँ है, धन्यवाद।